भोमिट गर्यो। आफ्नै जिदले भएको हो कि होइन ल भन्नुहोस्। साथमा चक्लेट हर्लिक्स पनि राखिदिनुहोस् भन्नुभयो। मेरो के के थियो कि प्लानिङ, नयाँ चिज पकाउन सिकाउँछु मधुलाई भन्ने, सब बेकार।
किया कराए पर इङ्क फेर्दी।
छुट्टी भएपछि घर पठाउने भनेको, अङ्कल त अस्ट्रेलिया जानुभयो।
अनि मम्माले फेरि ए अहिले ज्वरो आहा जाने हो र भनेर सोध्नुभयो। र यसो उकुक भएर त अलिकति भात पनि छोडेको मैले। हजुरको हात चिसो छ तर।
मेरो हात चिसो छैन नि छोरा, तिम्रो बढी तातो भयो। अनि फेरि अर्को टेन्सन के, अर्को टेन्सन, यो हुने बेला जहिले पनि एकैचोटि हुन्छ कि अरू केही होइन। मैले जहिले पनि छोरी कम खाऊ है। यसपालिको एक्जाम कस्तो भयो ल भन सबै साथीहरूलाई।
सिना बाँसका सिन्काले जोडेर बनाइन्छ।
स्टार्ट गरौँ है। महाले डिस्टर्ब गर्ने रातिमा नि होइन। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी ठिकै छौँ समग्रमा, तर हिजोदेखि मधु पौडेललाई
मलाई बोल्न दिन्न, रुक्न।
ओके।
हिजोदेखि मलाई बिहान एक्कासी पेट दुख्न आएको, अनि त्यसपछि यसो वाके त्यही उता बारीतिर, अनि त्यसपछि यसो टोयलेट गएको, अनि निक्लिएँ, अनि त्यसपछि मम्माले तातो पानी बनाएर दिनुभयो, अनि त्यो पिएँ। आज चाहिँ बिहान अहिले अनि खाना खाएँ, अनि डक्टरकोमा गएँ, अनि भर्खरै हजुरलाई मैले जे जे नि भने त्यो डिटेलमा भने क्या। अनि त्यसपछि अहिले एकछिनपछि फेरि खाना खाएँ, अनि त्यसपछि फेरि मलाई अहिले यस्तो छु। अनि हामीले यति यति राति हुँदाखेरि अहिले भ्लग स्टार्ट गरे भन्दा मम्मा,
किनभने
किनभने
भन भन।
किनभने भ्लग खोज्नु भएको थियो मम्माले, तर कुनै भ्लगै नै। अनि त्यसपछि बिहानभरि उनलाई लाग्यो अहिले राति गराउन भ्लग छ, तर लास्टमा भ्लग जो नै। अनि त्यसपछि अहिले भ्लग बनाएको अहिले।
खासमा बाबुलाई 2 2:30 बजेपछि सन्चो भएन, मैले त्यही बताउन खोजेको थिएँ, मधुले आफै भन्यो सबै। बिहान पख 2 बजेपछि सन्चो भएन, अनि पेट दुख्यो पेट दुख्यो भन्यो। त्यसपछि बाहिर लिएर गएँ, बाहिर लिएर गएपछि अफकोर्स भनिसक्यो भोमिट भयो भनेर। यार कति रिस परेको एउटा महाल त।
एउटा माखालाई नमार्नु फेरि डबल हुन्छ।
अनि त्यसपछि साथीहरू बाहिर लिएर बसेँ, भोमिट गर्यो, अनि खतरा तरिकाले ग्यास्ट्रिक भएछ। ग्यास्ट्रिक फेरि उहाँको आफ्नै जिदले भएको हो कि होइन ल भन्नुहोस्। किनभने उहाँले दुधमा चक्लेट हर्लिक्स नराखिकन खाँदैन खाने। अनि एक दिन सदाको जस्तै बिहान साँझ चक्लेट हर्लिक्स पनि भयो। दिउँसो टिफिनमा के भन्नुभयो भने रोटीको बिचमा पिनट बटर पनि राखिदिनु, साथमा चक्लेट हर्लिक्स पनि राखिदिनुहोस् भन्नुभयो। अन्त के आउनु पर्यो त्यसपछि? अनि मैले फेरि भातमा रोक न बोल्न देऊ, चना र अनि मुङफली घिउमा भुटेको भात बनाएँ। फेरि त्यो फ्राइड राइस खान मन लाग्यो, मुङफली नियमित राखेँ कि सब हेभी भयो कि हेभी एभ्रिथिङ, त्यसले गर्दा हो। सो बिहान हामी लगभग 3:30 बजेतिर बल्ल सुतेको थियौँ मामा छोरा। भोमिट गर्यो, त्यसपछि फेरि पनि टोयलेट पठाएँ, पेट हल्का भयो, अनि उकुक अलिअलि भइरहेको थियो। फेरि पानी तताएँ, अनि पानी तताएर पुदिना र पानी खान दिएँ, त्यसपछि हल्का भयो। अनि बल्ल बिहान भयो हामी निदाएको होइन बाबु, 8 बजे 9 बजेतिर उठेको थियौँ बल्ल। अन्त कहाँ बाबुलाई सन्चो नभएपछि मुड अफ भयो। मैले छुट्टी एक्जाम सकिएको अर्को दिन, अनि केही केही रेसिपीहरू बाबुलाई पनि बनाउनु सिकाउँला, केही केही मिठो मिठो बनाउँला खाम्ला, मेरो के के थियो कि प्लानिङ, नयाँ चिज पकाउनु सिकाउँछु मधुलाई भन्ने, सब बेकार। अनि त्यही भएर सोचेँ अब सन्चो भए भए भोलि पर्सितिर मधुलाई आजै या फेरि भोलि नै मैले घर पठाउँछु भन्ने सोचेको थिएँ। ल भन, बोल बोल, हात गलो क्या,
एकपालि मलाई बनाइदिनु। पुरा साह्रै किया कराए पर इङ्क फेर्दी।
पानी फेरिदिया, त्यही भन्नु। अनि साथीहरू छुट्टी भएपछि घर पठाउने भनेको अङ्कल त अस्ट्रेलिया जानुभयो, अफकोर्स अस्ति फोन गर्नुभएको थियो।
यो पनि मैले भन्छु।
ल भन।
अङ्कल अस्ट्रेलिया जानुभएको थियो, अस्ति फोन गर्नुभएको थियो। अनि आज फेरि मैले भने त्यहाँ जाने भनेर पर्सि। अनि त्यसपछि अनि मम्माले फेरि ए अहिले ज्वरो आएको जाने हो र भनेर सोध्नुभयो। अनि मैले यसो सोचेर अँ भने। अनि अरू त अनि यसो वाक गरेको पनि त्यहाँ आएन, पेट नदुखाओस् भनेर अहिले
ठिकै छ होइन समग्रमा। अनि अफकोर्स छुट्टी छ, छुट्टीको बेलामा मधुलाई पठाउने भनेको, तर अब आज यस्तो छ, अहिले हल्का त भएको छ, दिउँसो खाना पनि राम्ररी खाएको, फेरि बिहान पख मात्रै हो त्यो भोमिट गरेको भनेको, बिहान भने पनि राति भने पनि।
साँझतिर यसो उकुक भएर त अलिकति भात पनि छोडेको मैले।
अहिले साँझतिर चाहिँ राम्ररी खान सकेन, टाउको हल्का हल्का तातो छ होइन।
हजुरको हात चिसो छ तर।
मेरो हात चिसो छैन नि छोरा, तिम्रो बढी तातो भएर हो। अनि त्यही हो कि शरीरले न्यु खोजिरहेछ। अब यो सिजनहरू चेन्ज हुने बेला भएको, अनि फेरि यहीँ नजिकै भए भए पठाउने कुरा छुट्टै हुन्थ्यो होइन, पठाउँथेँ मैले, लिएर पनि जान्थेँ होला। अब यहाँको मौसम चिसो छ, तराईमा गर्मी छ।
10 मिनटको एउटै क्लिप बनाउने हो, यस्तो टाइमर चले नि माथि, त्यो 10 मिनटको बनाउनु है लगातार।
ल तर त्यसरी तिमीले बिचमा रोक्दा त म त भुल्छु के भन्न लाग्थेँ भन्ने हो।
Okay okay okay, continue.
अनि कस्तो हुन्छ भन्दा उहाँ अति गर्मी छ के, अनि रुमहरूमा बस्दा एसीमा बस्ने, बाहिर गर्मी हुने, कस्तो तातो हावा चल्छ कि बाहिर फेरि। अनि तराई हो, भाइरल त्यस्तै हुन्छ, ज्वरो आउने बेला हो। उहाँ कति बिरामी हुन्थ्यो पहिला पहिला, यहाँ आएपछि अलि बिसेक भएको।
एउटा कुरा भन, त्यहाँ हामीले जस्तै एउटा आइसक्रिम पनि किन्यौँ भने त्यो यसो टाइम भएको छैन, त्यो यति यति पिग्लिहाल्छ।
ल भन। बढी गर्मी भएर होइन। अनि त्यही भएर साथीहरू आजको दिन ऐ छोरोलाई ठिक हुन्छ ठिक हुन्छ भन्ने आफ्नो मनलाई सान्त्वना दिँदै मधुलाई औषधि खुवाउँदै बसिरहेको छु। अनि बिहान त्यस्तो भयो, दिउँसो खाना खायो, अनि फेरि अर्को टेन्सन के, अर्को टेन्सन। यो हुने बेला जहिले पनि एकैचोटि हुन्छ कि, मलाई मात्रै हो कि सबैलाई यस्तै हुने हो खै, बेला बेला ईश्वरले परीक्षा लिन्छ कि मेरो, तर पनि ठिकै छ, पास पनि बनाउँछ। अनि माताश्रीलाई फेरि आजै बिहानदेखि यो घाँटी यस्तरी यस्तरी चलाउनै नभएर शरीरसित यतै शरीरसित यतै फर्किनु भएको थियो कि बिचरा। अनि दिउँसो माताश्रीलाई पनि हस्पिटल पठाएँ, मधुलाई नि हस्पिटल पठाएँ।
एउटा कुरा मैले भन्न सुन्नु, अनि त्यसपछि चाहिँ दबाईहरू दिनुभयो, अहिले देखाऊँ दबाई।
अनि ठिकै छ, अलि देखाउँला। अनि म बोलौँ भयो।
बोल्नु बोल्नु, कन्टिन्यू।
अनि मधुलाई चाहिँ हस्पिटल पठाएपछि दबाई लिएर आयो, दबाई खुवाएँ। त्यसपछि साँझतिर पनि हल्का दुखिया छ भन्थ्यो, तर खाना चाहिँ खायो। खाना खाँदा खाँदै भयो मम्मा भनेको थियो, मैले प्रेसर गरेन, अरू बेला खाने जति खाना नि खाएन, थोरै खायो। It's okay. पेट हेभी भएको बेलामा बढी ग्यास भयो भने पनि गाह्रो हुन्छ खाना खान, उक्का उक्का आउँछ नि त। सो आज अलिकति कम खायो भने अलि अलि राहत हुन्छ क्या पेटलाई, धेरै प्रेसर नदिने भन्छ कि बिरामी हुँदा पनि, हल्का फुल्का खाने या फिर थोरै खाने हो के अरे। सो ठिकै छ साथीहरू, अहिले चाहिँ अब हल्का खाएर अब आज हेरौँ राति कस्तो हुन्छ। आज राम्रोसँग निदायो भने अब आज र भोलिको रात,
कस्तो गर्दाखेरि कस्तो त जस्तो हुन्थेन गर्दाखेरि।
भोलि आजको रात अनि भोलि दिनभरि अनि राति ठिकठाक भयो भने बाबुलाई घर पठाउनु पर्ला गाडीमा। मम्मीले पनि फोन गर्नुभएको थियो, अब गाडीमा पठायो भने पनि म बुटोल गाडी रोकिँदा लिन आउँछु के अरे भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब यस्तो यस्तो छ, सन्चो छैन, म चाहिँ अलि बिसेक भएपछि पठाइदिन्छु एक दिन दुई दिन पछि भनेर भनेको छु। अब औषधिले सबै कुराले ठिक भयो भने ठिकै छ, घर जान्छ, छुट्टीको बेला छ, फेरि अरू बेला जान त्यस्तै हो। बट अब हेरौँ, नत्र पनि आफै पनि हस्पिटल लिएर जानु पऱ्यो, अफकोर्स बुटोलतिर पनि लानु पऱ्यो भने पनि जानु पऱ्यो होइन। सो ठिकै छ साथीहरू, ठिक छ मधुलाई त्यस्तो ऊ छैन, तर पनि अब अलिकति हेभी चाहिँ भएको हो। हेभी भएको उहाँको आफ्नै बुद्धिले हो, अरू केही होइन। मैले जहिले पनि छोरी कम खाऊ है, चक्लेट कम खाऊ है, त्यो चक्लेट हर्लिक्सवाला चक्लेट के अझै के मम्मा अझै भन्ने। अनि बिहान दुध राखे पनि यति, दिउँसो राखे पनि यति।
यति यति गर्दा गर्दै अनि बित्ती बित्ती भयो होइन, यति बित्ती।
यस्तो भयो मेरो त। मेरो त्यही पनि निन्जा हातोडीको जस्तो देखिन्छ यहाँबाट यस्तो गर्दाखेरि।
यस्तो गरेर देखाइदेऊ त ल। कति राम्रो। यस्तो गर्नै पर्दैन मधुको दुइटा औँलाले, एउटैले हुन्छ यस्तो गरेर। कति लक्की हो कि तिमी है, यस्तो गरेर त। आमा, यस्तो त भगवान्ले कसलाई दिनुभयो होला र, मधुलाई मात्र दिनुभयो होला है। केही छैन हाम्रो त। यस्तो मात्र गऱ्यो भने त गुड लक, तिमीले त I love you भन्न पाउँछ सिधै।
तर गुड लकमा मैले यो औँलाको युज गर्छु, यसमा त केही देखिन्न नि।
कति राम्रो त अर्को औँलामा त होइन, क्युट के होइन, हट। ओके साथीहरू, 22 गते छोरीको रिजल्ट छ। अब घर गइन् भने रिजल्ट दादाहरूले ल्याइदिनुहुन्छ।
मेरो चुटकी सुन्नु, मेरो चुटकी चाहिँ बज्दैन क्या, हजुरले बजाउनु न एकपालि। मेरो पनि त्यत्तिकै।
ओके साथीहरू, आजलाई भ्लग यति नै।
रोक्नु न, यहाँ 10 मिनटको क्लिप बनाउनु नि
त्यसै बेकारमा 10 मिनट बनाउने हो क्या फेरि?
प्लिज के प्लिज, यसो प्लिज।
ला ला
यसो अरू के कुरा छ?
नै भन न त तिमीले केही। यसपालिको एक्जाम कस्तो भयो ल भन सबै साथीहरूलाई, तिमीले कस्तो लेख्यौ? तिमी जत्रैले पनि तिम्रो भ्लग हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छौ, कस्तो पढ्न पर्छ ल भन।
हजुरहरूको इक्जाम कस्तो भयो, कहिले हो रिजल्ट र हजुर के हुनुभयो, हजुरले कमेन्टमा भन्नु होला हामीलाई।
अनि तिम्रो एक्जाम कस्तो भयो त?
मेरो इक्जाम त ठिकठाकै छ,
हो, ठिकठाकै छ कि ठिकठाकै भयो?
ठिकठाकै भयो।
अनि के के बिग्रियो, कति कति मार्क्सको बिग्रियो?
त्यो पातलाई लेख्न भुलेको थिएँ, टुना र टपरी कसरी बनाइन्छ म पातलाई लेख्न भुलेको थिएँ।
के लेख्यौ त पातको ठाउँमा?
मसिना बाँसका सिन्काले पातलाई छोडेर मसिना बाँसका सिन्काले जोडेर बनाइन्छ।
टपरी। ए भगवान, ए भगवान, त्यत्रो पातले मैले तिहार खुटेको बिर्स्यौ?
पातलाई लेख्नु।
अन्त तिमी चाहिँ थिएनौ साँच्चै यहाँ मैले टपरी खुट्दा त। ताती हा भाइ, कस्तो तातो भयो। भाइरल फिभर पनि हुनसक्छ कि हुन त। अनि अरू के के बिग्रियो? जानेको पनि यस्तै गरेर बिगारेर आउँछ साथीहरू यो मधुले जहिले नि एक्जाममा यस्तै हो।
अनि जिकेमा त्यो इन्टेस्टाइनको मैले इन्जाइम्स लेख्दैछु,
ए धन्यवाद। अरू?
अरू त थाहा भएन त्यो त। अनि साइन्समा
ए भगवान, अरे अझै
the things that have lives it's called living beings लेखिदिन सक्छु। The beings लेख्दैछु, the things लेख्नु,
भगवान, बिन्स सिमी जो लेख्दै भए पनि हुन्थ्यो बिगारेपछि।
द
भयो नसुनाउ, छोडिदेऊ अब, जति बिग्रियो बिग्रियो। मधुले नि सोद्धा सब एन्सर जानेको हुन्छ होइन, लेख्दाखेरि सब स्पेलिङ यताउता घचर पचर, म त छिटो निक्लिने, ए बाटो छाड भन, छिटो लेखेर कपी दिएपछि टाप छोरो त
10 सेकेन्डमा आधी पेपर भ्याउँ मैले,
कति छिटो लेख्छ साथीहरू, राइटिङ त्यही छ। ल
10 सेकेन्डमा आधी पेज भ्याउँ मैले, अनि 20 सेकेन्डमा पुरै भ्याउँ मैले एक्जाममा, त्यति फास्ट।
भयो, अब बाई भनौँ, छिटो गर के मान्छे सबैलाई बोर बनाउने हो क्या?
नै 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 यसो अझै बोल्ने के प्लिज न,
लौ
यसो के
हात पनि पाटियो छोरी मेरो त,
मैले समात्छु ल्याउँ।
तिमी जान्दै जान्दैनौ, क्यामेरा अनि ढाकिन्छ। भगवान्, तिमीलाई देखाऊ मलाई देखाउनु पर्दैन, ल पर्दैन मलाई देखाउन, टाढा लैजाऊ बरु।
हजुर हजुर देख
त्योभन्दा उता त हातै छैन नि छोरी, सेना हात। ए हजुर ल फेरि डिस्टर्ब गर्न आयो।
ओए जा।
यस्तै। Hi everyone, hello. चाचा गाडी चला च्यु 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 च्यु।
टुट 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 टिटिट गुइ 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 गुइ।
रोलर कोस्टरको राइड लिने गाइज। हजुरलाई म रोलर कोस्टरको राइड दिन्छु है।
डुङ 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 डुङ। ओके, बाई भनिदेऊ सबैलाई। बाई गाइज, अब हामी चुना गर्छौँ।
Bye bye.